Hello guys, welcome to my new vlog. अब भएन अरे बोला, अब अलिक प्रष्टसँग। Hello guys, welcome to my new vlogs. आज चाहिँ यो रेड बुल लिएर चाहिँ, यो ट्रु इनर्जी लिएर चाहिँ म ओडामा काम गर्नलाई हिँडिरहेको छु। आज ओडामा वायरिङ गर्ने काम छ। हाम्रो ठेक्का छ यहाँ वायरिङ गर्ने एक फ्ल्याटमा। अनि म, यो भाइ अनि एकजना हुनुहुन्छ माथि।
त्यो माथिको दाइ हो क्या?
मामा हुनुहुन्छ। हामी तिनजना चाहिँ आज वायरिङ सकाउने मुडमा चाहिँ रेडबुलको पावरसँगै आज वायरिङ पनि खतम गरिदिउँ भन्ने सोचको साथमा आउँदैछौँ। हेर्न सक्नुहुन्छ, यो गहतबारी हो, यही हो भवन। यो माथिल्लो फ्ल्याट चाहिँ रेडी भइसकेको छैन, ढलानको तयारी हुँदैछ। यो माथिको यो सिँढी छोप्ने लाइन चाहिँ। अनि हामीले चाहिँ यो तल्लो फ्ल्याट चाहिँ आज वायरिङ सघाउने छौँ। हाम्रो साथी चाहिँ अघि आइसक्नु भइसकेको छ अघि नै। हामी चाहिँ भर्खर आउँदै हो, एकदम व्यस्त थियो, त्यही कारणले काम सकाएर भर्खर आउँदैछौँ। कता हुनुहुन्छ मामा? ए, यताको बल भेटिएन है।
यहाँको यसलाई बल्ल बल्ल पत्ता लगाएँ मैले।
ए, कहाँनिर रहेछ?
यतापट्टि रहेछ।
कता?
उयसको।
ए।
त्यसपछि फेरि उतापट्टिको पनि उता भित्रै रहेछ।
अँ, भनेपछि त कहाँनिर रहेछ त है?
लिस्टी प्रयोग गर्नु परेन, यहाँ रहेछ यसको।
ए, यहाँ रहेछ? यो हो?
उता पावर लिएर आएछ।
ए।
यहाँ बिचमा रहेछ, त्यहाँ छिरेर त्यो उहीँबाट दिएको, यताबाट टाल्दियौँ है।
ए।
कहाँ ओडाबाट?
हामी चाहिँ रेडबुल, अब रेडबुल खाएर काममा लाग्ने हो।
फर्केला, फर्केला।
मन पऱ्यो भन्दा पर्छ है। ल, के पऱ्यो, बाइकै परिहाल्यो। ए, यहाँ पो रहेछ। यो चाहिँ
यहाँकोमा तार हालेर सर यहाँबाट तानेपछि यहाँ निक्लिन्छ।
अँ।
कसरी टाइट हो क्या?
पत्ता लगाउँदा।
इधर। रेड बुल। निक्ल त। टेप ला।
काट्ने।
यहाँ आउने हो त्यो? चट्ट यहाँ दाइ ग्यालेन्डर फिट गर्दै हुनुहुन्छ।
पावर आउँछ?
पावर आहा। अन गरी हेर्नु त। त्यो होइन, होइन, पछाडि होला। चट्ट ग्यालेन्डर नि चलिसक्यो। अब यो पाइप काट्ने हो?
पाइप हो। भित्ता होइन मा? भित्ता चाहिँ काट्ने हो।
चरेर यहाँ भित्ता काट्नुहुन्छ त अहिले।
ओ, यो पक्रिनु पर्ने रहेछ क्या?
पक्रिनु पर्छ र। चट्ट यो टेबल पनि फेरि लड्ने, अहिले भाँचिने खाले रहेछ।
मामा, यो कति गहिरो काट्ने?
हजुर। यो 9 इन्चको वाललाई यो लागि झिक्नुपर्छ।
हो।
यो टिभी क्लास जानुपर्छ।
हुन्छ।
यो चक्काले भ्याउँछ काट्नु। त्यसपछि अहिले छिर्नु जानुपर्छ।
ए, हस्।
यो माथिभन्दा बाहिर बाहिर काट्नु।
ए, हुन्छ।
ए, नचलाउनु यस्तो हुन्छ। लाइन ए, हल्यो, हल्यो, हल्यो।
धुलो त।
चलाइ चलाएको त मलाई नै डर लाग्यो यार।
किन? ए, पहिला त मैले ए, त्यो अलिक बाहिर गएर के हुँदैन भनेर गरेको।
ए, त्यस्तो अलिक तल माथि हो क्या, बाक्लो हो नि। होइन, त्यो हल्लाउँदाखेरि फ्ल्याट्ट जाने।
मैले यस्तो ग्राइन्डर त के त दुबईमा कति चलाएको त्यो कप ब्रस लगाएर त्यो उसको यत्रो यत्रो भेसलहरूको पाइपहरूको खिया फाल्ने खालको भइरहेको थियो।
कि म हानिदिन्छु
यो पाइप फुन्किन्छ क्या, एउटा पाइपमा तारमा आएको। हजुर ए ल
आउँछ आउँछ।
कहिले हो केटा, कति स्पिड हुन्छ त नि यहाँ?
अफ गरेर के हो? चट्ट अब दाइले
यो हाम्रो मासतिर सेकेन्ड फ्ल्याट, यो मासतिर ढलान हुने अवस्था छ। यो छत, यो सिँढी पुर्ने छत, खै के भन्छ यसलाई भन्नु चाहिँ यो। अनि केटो चाहिँ यहाँ, केटो चाहिँ फेरि यहाँ काम गर्नु लाग्दैछ है गाइस।
यसलाई फेरि हान्ने
तलदेखि फुटाउँदै लैजा,
ए फुटाउँदै लाने।
यो भरि चाहिँ फुटाउने डाङ्नु
भित्र चाहिँ डाङडुङ फुटायो क्या, ग्वाङ ग्वाङ हेर त्यो पछि त माथि त पछि
ऊ गर्दै गर्नु, पावर चेक गर्दै गर्नु होइन।
हजुर।
अनि अहिले पावर भयो भने यस्तो क्रस हानेर छिटो हुन्छ।
अँ
यस्तो काम त खासै गराएको
मेरो भिडियो चाहिँ हल्लियो भन्ने धेरै कम्प्लेन आइरहेछ क्या, गुनासो भनौँ न, कम्प्लेन आइरहेछ। भिडियो राम्रो छ तर अलि बढी हल्लियो, अलि नहल्लाएर गर्नु भन्ने सुझाव आइरहेछ। त्यही भएर अलि नहल्लाउने प्रयास गरिरहेको छु म। यो एन्ड्रोइड फोनमा यस्तै हल्लिन्छ। खै म हान्छु भाइ, आइज,
रुक्नु, म हान्छु अलिकति।
आधी हान, आधी। त्यसो भए मैले त्यति हान्नुन्जेल म माथितिर भवन देखाएर, माथि हाम्रो यो सेकेन्ड फ्ल्याट हो। अब माथिसम्म देखाउँछु है त, माथिसम्म देखाउँछु। माथि यहाँ चाहिँ हावा खानुको लागि चाहिँ एकदम काइदा छ है, हावा खानुलाई चाहिँ बहुत राम्रो ठाउँ हो। ल स्कुलको घन्टी पनि लाग्यो। हाम्रो स्कुल ऊ त्यहाँ, हाम्रो स्कुल त्यहाँ छ, ऊ त्यो हो, त्यो बिल्डिङ भएको खासै नदेखिँदो रहेछ। म माथि गएर देखाउँछु। यो फर्मा लड्यो भने त यार पक्लकै लडिन्छ, फेरि साह्रो लड्यो। ल हामी चाहिँ टपमा आइपुग्यौँ है। यो ढलान हुन लागेको छ, फर्मै फर्मा यो टेकै टेका रहेछ बाँसको। ल त्यहाँ विद्यार्थीहरू चाहिँ बल खेलिरहेको रहेछन्। त्यही हो स्कुलको ग्राउन्ड चाहिँ, यो वडा कार्यालय हो यो खासमा। यो वडा कार्यालयको टपमा छु। यो वडा कार्यालयको टपमा सरहरू पनि स्कुलतिरै हुनुहुँदो रहेछ, ऊ त्यतातिर हुनुहुन्छ। अब घन्टी लागेको छ, अब क्लासतिर जाने बेला भयो। विद्यार्थीहरू पनि ऊ त्यहाँ कोही हेरिरहन्, कोही खेलिरहन्। हावा खानुको लागि चाहिँ एकदम राम्रो ठाउँ छ है, बहुत मिठो हावा आउँछ सरहरू होइन, हुन्छ नि एकदम आनन्द क्या, बहुत आनन्द। यहाँ बस्नु चाहिँ आनन्द रहेछ। म चाहिँ फर्स्ट टाइम आउँदैछु है, मेरो नजिकै हो र पनि म त्यस्तो हिँडिराख्नु भ्याउँदिनँ, त्यो हुनाले भर्खर भर्खर पहिलोचोटि हो। यो तल्लो फ्ल्याटमा चाहिँ अस्ति पनि आएको काम गर्नलाई, अब आज चाहिँ फिनिसिङ हान्ने भनेको। अब हेरौँ सकेसम्म भ्याउने हो, नभएदेखि भोलि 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 गाइस। यहाँ मेरो भाइले काट्दैछ। ल आइज आइज, म काट्छु, तैँले सकिनँ। बत्ती आयो अन्त म काट्छु भने।
के लाने गयो एकछिन हान्ने र एकैछिन पनि काम गर्नु पाउँदैन यार लाइनको त।
ल काम गर्ने खालको क्याटेगोरीको मान्छे चाहिँ होइन कि हो, यो लड्दैन नि,
लड्दैन है भाइले बनाएको यार।
लड्यो भने चाहिँ भाइ जिम्मा नि त।
है
यो के पो हाल्ने हो मा यसमा?
हजुर
यसमा के हाल्ने हो?
ए म डिबी जान्छ, ऊ एमसी बस्छ।
ए
चट्ट त्यो चाहिँ एमसिबी बस्ने भएको अँ होइन, यहाँ एमसिबी बस्छ टक्क, त्यहीँबाट हो क्या पावर अफ अन गर्ने।
यो
त्यहाँ अफ गरेपछि सबै ठाउँ अफ हुन्छ
हो र।
हो त।
फेरि लाइन गएको गएको गरेर भएन कि।
अनुहार चिन्छ त।
चट्ट यहाँ चाहिँ यत्रो सानो एमसी बस्ने खाल्टो छ यता नै मलाई नि।
यो खोल्नु अब यहाँ टाल्नु बाल्दा ल्याउनु पर्ने भाँडो छैन, जुत्ता
यसमै भइहाल्छ होला। ओहो बिजोग, यहाँ फेरि काम गरेको ठाउँमा अलि उ रहन्छ क्या, बल्लहरू बोक्ने भाँडा रहन्छ। बिजोग छ गाइज, के गर्नु साथीहरू, हेर्नु न यहाँ बिजोग हाम्रो काम गर्ने ठाउँमा।
बाल्ला बोक्ने नयाँ साधन उत्पादन भएको छ।
जुत्तामा बोक्नुपर्छ। यहाँको नेताहरू अलि ए नेताहरू ठेकदारहरू अलि उ छन्, सामान पनि अलि छैन त्यति साह्रो, त्यसले बिजोग भएर यहाँ जुत्तामा बोक्नु परिरहेको छ अहिले चाहिँ। कति ल्याउनु पर्ने?
पुग्छ होला यो।
दुई जुत्ताले चट्ट अहिलेलाई पुग्ने रह।
त्यो ढुङ्गा कहाँ
छाना भयो।
भयो अब सिमेन्ट
अहिले चट्ट लाएर दाइले यहाँ सिमेन्टी हाल्दै हुनुहुन्छ।
सबै हाल्नु सिमेन्ट हो के
सिमेन्ट बोक्ने भाँडा नै अलि मजेदार है हमारा गाउँ के।
खतरा हो। जे भेट्यो त्यहीलाई साधन बनाउँछु म। यस्तो खतरा। पानी कहाँ छ? माथि कहाँ हो डिलर? जा पानी लिएर आइज।
कहाँ छ
बाल्टीमा ल्याएर।
चट्ट दाइ चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ मसला। पानी लिन जाँदैछु म चाहिँ चट्ट बाल्टी बोकेर। कहाँनिर हो दाइ?
माथि डिलर कहाँ छ त्यहीँबाट।
ए टक्क माथि जानुपर्ने रहेछ छतमा। अहिले चाहिँ चट्ट मेरो काम चाहिँ फेरि पानी बोक्ने हो। गाह्रो छ गरी खानलाई, भर्याङै भर्याङ उकालो चढ्नुपर्छ। फेरि यहाँनिर सिँढी हालेकै रहन्छ, कस्तो बिजोग यार, यहाँ सिँढी नै हालेर रहन्छ अरे, पुरैसम्म छ। पानी ल्याउने चाहिँ यहाँ डिलर रहेछ। ओहो तल्ल छ त यार, भेटिन्छ कि जुगाड बनाएर रहेछन् सर। र यहाँ चाहिँ पानी उघाउनलाई चाहिँ है अलि गाह्रो रहेछ। यतिले पुग्छ नि होला। यी धेरै उघाउनै सकेन। ल मसला बनाएर नि रेडी भइसक्यो।
गाइस हाम्रो चाहिँ खाजा लिन पठाएको छ, अब काम भइरहेछ, खाजा सकिन लागेको छ। ल खाजा पनि लिएर आइसक्यो गाइजहरू।
ए गाइज, यहाँ चाहिँ मोमो डेलिभरीको नि व्यवस्थित छ हैन, टक्क यहाँ दिएको
प्लेटमा ओहो टाँसेछ है म। कोक कोक होइन पेप्सी,
छ हैन।
बाहिर खाऊँ, बाहिर टोयलेट बनास।
मोमो। भित्र टोइलेट बनाएको, बाहिर बालुवातिर बसेर खाइदिउँ। अब खाजा खाने कार्यक्रम हुन्छ। अगाडिबाट त कस्तो कस्तो भइरहेको थियो।
हल्के त अनि पानी लिएर ठ्याक्क आइपुग्यो।
जिउ चाहिँ ओहो यो बालुवामा होइन केटा, यतातिर भन्नुपर्छ। बालुवामा अहिले फेरि ऊ हुन्छ
हो यहीँ हुन्छ त, यहीँ।
नत्र माथिमा
ए त्यही पनि हुन्छ, हुन्छ। जा त हिमाल, त्यसलाई जा त हिमाल।
जा हिमाल भाइ। ऊ त्यो के अरे कता हो ब्रेन्ची के अरे त्यो?
सुप पनि खतरा खाने फेरि भाँडामा।
ठिक छ त, ठिक छ।
ए गाइज
डेलिभरी बोय हो यो। यहाँ चाहिँ शिव मन्दिर ससत्येश्वर शिव मन्दिर रहेछ।
उता राख्न।
मन्दिरमा के छ त्यो पनि देखाइदिउँ है गाइस। मन्दिरभित्र चाहिँ हाम्रो यस्तो चिजहरू छ। के के हो, काँक्राको चिचिलाहरू रहेछ, चक्लेट, त्यसपछि धुप पानी पनि छ, तेल दियो पनि रहेछ, दुईवटा घन्टा मजा मजाको छ। अनि शिवको मूर्ति, यो मन्दिर हो है गाइस, मन्दिर हो यो। अब चाहिँ खाजा खानुपर्छ।
भाँडा मैले बनाएको त के बनाउनु के
गिलास खै है, गिलास खै, ओ हिमाल गिलास खै,
ओहो म त त्यति लगाएँ होला यहाँ त।
खै त गिलास।
गुचु गुचु हल्लाको भए
खाजा, हाम्रो खाजा यहाँ छ, स्पेसल खाजा, एक प्लेट भएको खाना।
यही होला सायद।
हामी चाहिँ अब खाजा खाने। ओहो
एक भएको भए जस्तो हो कि
खै म उतातिर चाहिँ बस्छु,
त्यहीँ बस्नु न झ्याम।
चिप्ने क्या म चिप्ने। अब खाजा खाने है गाइस।
गाइज हाम्रो यहाँ काम सकिन लाग्यो होइन, अब चट्ट एउटा बुल हाल्न बाँकी छ, त्यसपछि यो सकेपछि हामी पनि घर जान्छौँ होइन।
उसले भन उसले
ल गाइस उद्घाटन भयो वडा वडा भवनमा।
फाइनल्ली हाम्रो गाउँ के अरे यो घर फाइनल भयो वडा।
ल पहिलो पटक बत्ती बल्दैछ है। ल भर्खर बत्ती, ल बत्ती यो हामीले बिर्सेछ। ल यता पनि बल्यो। अब यता चाहिँ मेरो हात, ओहो यहाँ, ओहो कसरी खोल्या रहेछ। ल अब गाइस बत्ती बल्दैछ, बत्ती अब बल्दैछ गाइस। ल बाहिर पनि पुरा बत्ती बलिरहेछ। ल हाम्रो बाहिर नि ल दामी बत्ती बलिरहेछ है, सही पारेर बत्ती। ओहो बत्ती नै भयो नि, ए होइन ल बत्ती बलिरहेछ, हाम्रो सबै बत्ती बल्यो है गाइस। वडामा आज बत्ती बालियो। के भएछ?
कता त्यो सर्टकट भएको छ जस्तो लाग्यो।
ए यहाँ एउटा अगाडिको पनि बल्यो होइन हाम्रो।
बाँकी छ अगाडिको अब यो हो।
ए ल अगाडि, त्यसपछि
ओ हिमाल आइज
यतापट्टि यो दुईटा, यहाँनिर छ एउटा, ए यहाँनिर रहेछ, यहाँनिर त्यहाँ यो चारवटा मात्रै बल्नु बाँकी छ, अरू चाहिँ बत्ती बल्यो है गाइस। अब हामी घरतिर जान्छौँ। अब बत्ती बालिएको छ वडामा, बत्ती बाल्ने काम सक्यो। ओहो खुट्टामा साह्रो हल्किन्छ रहेछ। अब त्यसको लागि भाइहरूले ब्रेन्ची लिएर जाँदैछ। फाइनली गाइस वडामा आज बत्ती बालियो, हाम्रो काम पनि सक्यो, हाम्रो ठेक्का सक्यो गाइस। दुई दिन अस्ति एक दिन एक रात, रातभरि काम गरियो एकचोटि एक दिन, त्यसपछि फेरि आज 10-11 बजेतिर आएको, 10-11 बजेतिर आएको। अब भर्खर अहिले कति बज्यो भनेपछि त्यही 7:30 जति बज्यो होला। हाम्रो काम पनि फाइनली सकिसकेको छ गाइस। अब हामी घरतिर जान्छौँ। हात एकदम गन्दा फोहोर भएको छ, हात एकदम फोहोर, त्यसपछि जिउ त्यस्तै छ, हेरी नसक्नुको भएको छ। अब चाहिँ हामी घरतिर लाग्छौँ। जुन पनि झुल्किसकेको छ है गाइस, माथि wow what a beautiful moon. तर फोन चाहिँ अलि रड्डी भएको कारणले त्यति राम्रो जुम हुँदैन, केही छैन। ओके गाइस, नेक्स्ट भिडियोमा भेटौँला। हाम्रो खाजाको भाँडा पनि यतै छ। नेक्स्ट भिडियोमा भेटौँला। त्यही हो, आजको काम सफल भइसकेको छ। अब यो दुईवटा मतलब दुईवटा, तिनवटा, चार, पाँच, छवटा, भित्र दुईवटा बाहिर चारवटा भनेपछि छवटा बत्ती बल्नु बाँकी छ। त्यो एकछिनमा बनाउँछौँ हामी। Okay guys, see you in next video.
इङ्ग्लिस त खतरा हानिदिन्छु नि है। अर्को भिडियोमा भेटौँला। त्यही हो, भिडियो हेर्दै गर्नु होला, मन परेमा सब्सक्राइब पनि गर्नु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला गाइस। ओके, अब नेक्स्ट भिडियोमा भेटौँला।